सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। यदि तपाई सिंगर हुनुहुन्छ भने अथवा गायनमा रुचि राख्नुहुन्छ भने आजको यो भिडियोमा म एउटा यस्तो एपको बारेमा देखाउन गइरहेको छु जसको माध्यमद्वारा गीतको ट्र्याकमा तपाईले आफ्नो भोइसलाई सजिलैसँग रेकर्ड गर्न सक्नुहुन्छ। यी सबै जान्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र साथै भिडियोलाई लाइक गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइलमा एउटा चाहिँ एप इन्स्टल गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा चाहिँ जानुहोला र प्ले स्टोरको सर्च बक्समा चाहिँ तपाईले सिंगर जोन हिन्दी टाइप गर्नुहोला। अब तपाईले सर्च बक्समा चाहिँ सिंगर जोन हिन्दी टाइप गर्ने बित्तिकै तपाईले यहाँ एप एपियर भएको देख्न सक्नुहुन्छ। यसमा चाहिँ ट्याप गर्नुहोला। अब तपाईले यहाँ एपको नाम चाहिँ देख्न सक्नुहुन्छ singer zone Hindi and Bollywood karaoke भनेर। कम्पनी रहेको छ मास्टर ब्लास्टर भनेर। यो एपको आइकन चाहिँ राम्ररी हेर्नुहोला। यो एपको डाउनलोड चाहिँ 500,000 रहेको छ भने यो एपको रेटिङ चाहिँ 3.8 रहेको छ। यो एपलाई चाहिँ तपाईले आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नुहोला। मैले इन्स्टल गरिसकेको छु र त्यसपछि तपाईले यहाँ यसरी ओपन गर्नुहोला। अब तपाईले यो एपको चाहिँ इन्टरफेस यसरी देख्न सक्नुहुन्छ। यहाँ रहेको छ क्र्याको रहेको छ, तपाईले देख्न सक्नुहुन्छ आइकन। त्यस्तै नै यहाँ अपलोड रेकर्डिङ रहेको छ, त्यस्तै नै तेस्रो आइकन रहेको छ my recordings. जति पनि तपाईले रेकर्ड गर्नुहुन्छ त्यो सबै रेकर्डिङ्सहरू यसमा चाहिँ जम्मा हुन्छ, तपाईले देख्न सक्नुहुन्छ। त्यस्तै नै रेट अदर्स रहेको छ, सङ रिक्वेस्ट रहेको छ र फिडब्याक रहेको छ। सबभन्दा पहिले अब तपाईले चाहिँ ट्र्याक छान्नुहोला। ट्र्याक छान्नको लागि यहाँ क्र्याकोमा चाहिँ जानुहोला र त्यसपछि तपाईले यहाँ सबभन्दा पहिले ट्र्याक चाहिँ सर्च गर्न सक्नुहुन्छ। यहाँ जुन जुन ट्र्याकहरू उपलब्ध रहेको छ यो एपभित्र तपाईले यहाँ सर्च गर्न सक्नुहुन्छ। त्यस्तै नै यहाँ चाहिँ तपाईले विभिन्न प्रकारको ट्र्याकहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईलाई मन परेको ट्र्याक चाहिँ छान्नुहोला यहाँबाट। जस्तै यहाँ एउटा ट्र्याक रहेको छ, यो ट्र्याकलाई म छान्न गइरहेको छु। यो ट्र्याकमा म ट्याप गर्छु। अब तपाईले ट्र्याक चाहिँ स्टार्ट भएको तपाईले देख्न सक्नुहुन्छ। र अब तपाईले यो ट्र्याकलाई रेकर्ड गर्नको लागि तपाईले यहाँ चाहिँ लेफ्ट साइडमा एउटा बटन देख्न सक्नुहुन्छ रेकर्ड भनेर, यसमा चाहिँ ट्याप गर्नुहोला र यसरी तपाईले ट्याप गर्ने बित्तिकै रेकर्ड चाहिँ सुरु हुन्छ र ट्र्याक पनि बजिरहेको छ। अब तपाईले चाहिँ ट्र्याक अनुसारले गीत चाहिँ गाउन सक्नुहुन्छ। अब तपाईले गीत गाइसकेपछि फेरि त्यो बटनमा चाहिँ ट्याप गर्नुहोला र यसरी चाहिँ तपाईले आफ्नो गीतलाई रेकर्ड गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले ट्र्याकलाई म्युट गरेको छु, किन भन्दाखेरि यदि ट्र्याकलाई मैले प्ले गरेँ भने मेरो भिडियोमा चाहिँ कपिराइट क्लेम चाहिँ आउन सक्छ अथवा कपिराइट स्ट्राइक चाहिँ आउन सक्छ। तपाईले चोइस गर्नुभएको ट्र्याकमा चाहिँ तपाईले आफ्नो भोइस चाहिँ रेकर्ड गर्न सक्नुहुन्छ सजिलैसँग यो एपको माध्यमबाट। सकेसम्म तपाईले ट्र्याक रेकर्ड गर्ने बेलामा इयरफोन चाहिँ नलगाउनुहोला। यदि तपाईले इयरफोन लगाउनु भयो भने तपाईले गाउनुभएको स्वर मात्र रेकर्ड हुन्छ। तपाईले चाहिँ आफ्नो मोबाइलको माइकबाट चाहिँ यो रेकर्ड गर्न सक्नुहुन्छ, ट्र्याक पनि र तपाईको भोइस पनि। त्यसपछि यहाँबाट ब्याक गर्नुहोला, फेरि र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ my recordings रहेको छ। My रेकर्डिङ्समा ट्याप गर्नुहोला र त्यसपछि तपाईको ट्र्याक चाहिँ तपाईले यहाँ पाउन सक्नुहुन्छ। यो ट्र्याकमाथि चाहिँ लङ प्रेस गर्नुहोला र यसरी तपाईले यहाँ चाहिँ ट्र्याकलाई प्ले पनि गर्न सक्नुहुन्छ, सेयर पनि गर्न सक्नुहुन्छ र त्यसरी यहाँ चाहिँ डिलिट पनि गर्न सक्नुहुन्छ। अब तपाईले रेकर्ड गर्नुभएको ट्र्याकलाई यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। माई फाइल्समा जानुहोला, त्यस्तै नै यहाँ इन्टरनल स्टोरेजमा जानुहोला, स्क्रल डाउन गर्नुहोला र त्यसपछि तपाईले यहाँ पाउन सक्नुहुन्छ एउटा फोल्डर चाहिँ सिंगर जोन रेकर्डिङ्स भनेर, यसमा चाहिँ ट्याप गर्नुहोला र तपाईले यहाँ चाहिँ ट्र्याक पाउन सक्नुहुन्छ आफ्नो रेकर्ड गर्नुभएको। हस् साथीहरू, यो सानो भिडियोमा यति मात्रै। यदि भिडियो तपाईहरुको लागि हेल्पफुल छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला। त्यस्तै नै यो भिडियोको बारेमा तपाईसँग कुनै पनि सल्लाह र सुझाव छ भने कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरुको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।